मेरो प्रियहरू, आज हामी हेर्नेछौँ हरेक दिन येशूलाई कसरी पछ्याउने है। हामी हाम्रो दैनिक जीवनमा येशूलाई पछ्याइरहनु, उहाँले जे गर्नुभयो त्यसको देखासिकी गरिरहनु चाहिँ आवश्यक छ है। एफिसीको पुस्तक 5 अध्यायको 1 पदले भन्छ, परमेश्वरको देखासिकी गर है। अथवा येशू ख्रीष्टले जे जे गर्नुभयो अनि त्यसको देखासिकी गर्नु चाहिँ आवश्यक छ, त्यसको अनुकरण गर्नु आवश्यक छ है। हामीले उहाँलाई पछ्याउनका लागि हामी उहाँ जस्तै कसरी हुने त, ती कुराहरूको अभ्यास गर्नु चाहिँ एकदमै राम्रो कुरा हो। यस कारणले गर्दाखेरि प्रियहरू, लेबीको पुस्तक 6 अध्यायको 12 पदमा भन्छ कि पवित्र आत्माको आगो निरन्तर बलिरहनका लागि तेल थप्नुपर्ने हुन्छ है। आगो बलिरहनका लागि दाउराहरू थपिरहनु पर्ने हुन्छ। त्यसरी नै आज हामी परमेश्वरमा सधैँ ताजा भइरहनका लागि, उहाँसँग जोडिरहनका लागि, उहाँसँग एक भइरहनका लागि हामीले के के गर्नुपर्छ त है, उहाँलाई कसरी पछ्याउने त, उहाँको कसरी अनुकरण गर्ने त भन्ने विषयमा हामी हेर्नेछौँ। अनि यसको लागि हामी पहिलो नम्बरमा हेर्नेछौँ प्रार्थना है। यो हामी सबैजनालाई थाहा भएको कुरा हो, तर पनि कतिपटक हामीले उहाँलाई पछ्याउनका लागि चाहिँ प्रार्थनामा निरन्तर हुनु आवश्यक छ है। जब हामी निरन्तर प्रार्थनामा हुन्छौँ अनि हामीले येशूको देखासिकी गरिराखेका हुन्छौँ, हामीले उहाँलाई पछ्याइराखेका हुन्छौँ। पहिलो थेसलोनिकीको पुस्तक 5 अध्यायको 17 पदले भन्छ, निरन्तर प्रार्थना गर। यसको मतलब कहिलेकाहीँ होइन, तर निरन्तर प्रार्थना गर भनेर त्यहाँ बताइएको छ। यस कारणले गर्दाखेरि उहाँलाई पछ्याउनका लागि, उहाँको अनुकरण गर्नका लागि, उहाँको देखासिकी गर्नका लागि चाहिँ आज तपाईँ र मैले निरन्तर प्रार्थना, प्रार्थना, प्रार्थना गरि नै रहनु आवश्यक छ। अनि लुका 6 अध्यायको 12 पदले भन्छ, ती दिनमा उहाँ पहाडतिर प्रार्थना गर्न जानुभयो र परमेश्वरसँग प्रार्थना गर्दै पुरै रात बिताउनुभयो। आमेन। येशू ख्रीष्ट आज हाम्रो एक बेस्ट अथवा एकदमै राम्रो उदाहरण हुनुहुन्छ, हैन? हो, हामी येशू जत्तिकै त बन्न सक्दैनौँ, तर पनि हामीले उहाँको देखासिकी गर्नु चाहिँ आवश्यक छ है। उहाँले के के गर्नुभयो त? उहाँले आफ्नो सेवकाईमा 3.5 वर्षसम्म उहाँले आफ्नो सेवकाई गर्नुभयो। अनि त्यो सेवकाईमा अथवा उहाँ यस पृथ्वीमा रहँदासम्म हैन के के गर्नुभयो, अनि सबै हाम्रो उदाहरणको लागि उहाँले गर्नुभयो। अनि कसरी चल्नुपर्छ, हामीले उहाँलाई कसरी पछ्याउनुपर्छ भन्ने एक असल उदाहरण चाहिँ उहाँ नै हुनुहुन्छ। अनि उहाँ परमेश्वर भएर पनि पितासँग सधैँ के गर्नुहुन्थ्यो? प्रार्थना गर्नुहुन्थ्यो। यसको मतलब हामीले पनि उहाँमा के गर्नुपर्छ? निरन्तर सधैँ प्रार्थना गर्नुपर्ने हुन्छ। अनि जब हामी प्रार्थनामा निरन्तर हुन्छौँ, प्रार्थना गरिरहन्छौँ, हामीले उहाँको देखासिकी गर्छौँ अनि शक्तिमा, बुद्धिमा बढिराखेका हुन्छौँ है। यहाँ कति गजबले बताइएको छ, उहाँ पहाडतिर जानुहुन्थ्यो अनि उहाँले सारा रात प्रार्थना गर्नुहुन्थ्यो, रात बिताउनुहुन्थ्यो परमेश्वरसँग प्रार्थना गर्दा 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 उहाँले के गर्नुहुन्थ्यो? पुरै रात बिताउनुहुन्थ्यो। यसको मतलब प्रार्थनाको जीवन उहाँको थियो। अनि त्यसरी नै आज तपाईँ र म पनि परमेश्वरमा सधैँ प्रार्थना गरिरहनु अथवा येशू ख्रीष्टसँग दैनिकी रूपमा निरन्तर प्रार्थना गरिरहनु चाहिँ आवश्यक छ। जब हामीले प्रार्थना गर्छौँ अनि प्रार्थनाद्वारा हामीले उहाँलाई पछ्याइरहेका हुन्छौँ, उहाँको कुराहरू हामीले के गरिरहेका हुन्छौँ? सिकिरहेका हुन्छौँ। अनि हरेक हाम्रो दैनिक जीवनमा हामीले कसरी परमेश्वरलाई पछ्याउने भन्दाखेरि अर्को नम्बरमा छ वचन। जब हामी वचनलाई निरन्तर अध्ययन गर्छौँ अथवा सुन्छौँ, पढ्छौँ अनि परमेश्वरको वचनमा ध्यान दिनुपर्ने के हो? उहाँलाई पछ्याउनु हो है, उहाँलाई पछ्याउनु हो। किनभने यूहन्नाको पुस्तक 1 अध्यायको 1 पदले भन्छ, वचन नै परमेश्वर हुनुहुन्छ, वचन नै येशू हुनुहुन्छ। अनि जब हामी वचनलाई पछ्याउँछौँ, वचनलाई ध्यान गर्छौँ, वचनलाई सुन्छौँ, वचनलाई आदर गर्छौँ भने त्यो सबै कुराहरू चाहिँ अझ येशू ख्रीष्टले नै गरेको। यस कारणले गर्दाखेरि हामीले वचन सुन्नु, पढ्नु, ध्यान गर्नु चाहिँ एकदमै आवश्यक छ। यूहन्ना 1:1 के लेखिएको छ भन्दाखेरि आदिमा वचन हुनुहुन्थ्यो है। यो वचनलाई चाहिँ येशूले सङ्केत गर्छ।
आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वर हुनुहुन्थ्यो है। वचन नै को हुनुहुन्थ्यो? परमेश्वर हुनुहुन्थ्यो। वचन नै येशू हुनुहुन्थ्यो। यस कारणले गर्दाखेरि जब हामी वचनलाई पछ्याउँछौँ, जब हामी परमेश्वरको वचनलाई सुन्छौँ, मनन गर्छौँ, ध्यान गर्छौँ भने येशूको कुराहरू हामीले सुनिरहेका हुन्छौँ, येशूलाई हामीले सुनिरहेका हुन्छौँ, येशूलाई हामीले पछ्याइरहेका हुन्छौँ प्रियहरू। त्यस कारणले गर्दाखेरि हरेक हाम्रो दैनिक जीवनमा उहाँको वचन सुनिरहनु, उहाँको वचनलाई ध्यान गरिरहनु चाहिँ आवश्यक छ है। मत्तीको पुस्तक 4 अध्यायको 4 पदमा के भन्नुभएको छ भन्दाखेरि, तर येशूले जवाफ दिनुभयो, लेखिएको छ, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहँदछ। अनि यो चाहिँ येशू ख्रीष्टले शैतानलाई दिएको उत्तर थियो है। जब शैतानले त्यहाँ परीक्षा गर्दै थियो अनि ढुङ्गालाई रोटी हौन् भन्ने आज्ञा दिनुहोस् भनेर चाहिँ उसले त्यहाँ परीक्षा गरिरहेको थियो। तर शैतानलाई परमेश्वरले के गर्नुभयो? वचनद्वारा हान्नुभयो त्यसलाई। लेखिएको छ, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहँदछ भनेर येशू ख्रीष्टले भन्नुभयो। यसको मतलब मैले भन्न चाहेको कुरा के हो भने येशू ख्रीष्टलाई पनि वचन थाहा थियो। येशू ख्रीष्टले जे पनि गर्नुहुन्थ्यो वचनद्वारा गर्नुहुन्थ्यो। जति पनि ठाउँमा उहाँ बोल्नुहुन्थ्यो वचनद्वारा मात्रै बोल्नु हुँदथ्यो। यस कारणले गर्दाखेरि प्रियहरू, वचन चाहिँ एकदमै महत्त्वपूर्ण कुरा छ। वचन नै येशू हुनुहुन्छ। अनि जब तपाईँले वचन सुन्नुहुन्छ, वचन पढ्नुहुन्छ, वचनलाई आदर गर्नुहुन्छ भने, वचनलाई पछ्याउनुहुन्छ भने त्यो चाहिँ येशूलाई पछ्याएको है। यस कारणले गर्दाखेरि तपाईँले हरेक दिन वचनलाई पछ्याउनु, वचनलाई पढ्नु, सुन्नु चाहिँ आवश्यक छ। अनि अर्को नम्बरमा छ आराधना गर्नु। जब तपाईँले आफ्नो दैनिक जीवनमा हरेक दिन येशूलाई आराधना गर्नुहुन्छ अनि आराधनाद्वारा पनि तपाईँले येशू ख्रीष्टलाई पछ्याइरहनु भएको हुन्छ, उहाँको अनुकरण र देखासिकी चाहिँ गरिरहनु भएको हुन्छ। उहाँसँग तपाईँ के हुनुहुन्छ? नजिक हुनुहुन्छ, घनिष्ठता हुनुहुन्छ। भजनसङ्ग्रह 34:1 पदले भन्छ, हर समयमा परमेश्वरको प्रशंसा गर्नेछु, निरन्तर परमेश्वरलाई महिमा प्रशंसा मैले चाहिँ गरिराखेको हुनेछु भनेर त्यहाँ बताइएको छ। अनि यस कारणले गर्दाखेरि हर समय, हर क्षण, हर घडी परमेश्वरलाई आराधना, महिमा, प्रशंसा गरिरहनु चाहिँ हाम्रो दैनिक जीवनमा आवश्यक छ। अनि अर्को 4 नम्बरमा छ अन्य भाषा है। जब हामी निरन्तर अन्य भाषा बोल्छौँ अनि अन्य भाषाद्वारा पनि हामी परमेश्वरसँग जोडिएका हुन्छौँ, हामीले उहाँलाई पछ्याएका हुन्छौँ, उहाँको उपस्थितिमा हामी भइराखेका हुन्छौँ प्रियहरू। अनि पहिलो कोरिन्थीको पुस्तक 14 अध्यायको 4 पदले के भन्छ भने, अन्य भाषामा बोल्नेले आफ्नै आत्मिकी वृद्धि गर्दछ, तर अगमवाणी बोल्नेले मण्डलीको आत्मिक वृद्धि गराउँछ। मैले भन्न चाहेको कुरा के भने, जब तपाईँले अन्य भाषा बोल्नुहुन्छ तपाईँको आत्मिकी वृद्धि हुन्छ अनि तपाईँले येशूसँग जोडिन अनि उहाँलाई पछ्याउन अनि झन् तपाईँ आत्मामा बलियो र बढ्नका लागि, तपाईँ ताजा र स्ट्रङ बलियो हुनका लागि तपाईँलाई के गर्छ? अन्य भाषाले सहायता गर्दछ। अनि यसैको 18 पद हेऱ्यो भने, म परमेश्वरलाई धन्यवाद चढाउँछु किनकि तिमीहरू सबैभन्दा बढी म अन्य भाषामा बोल्दछु। यो कसले भन्नुभएको भन्दाखेरि यो चाहिँ प्रेरित पावलले भन्नुभएको। म तिमीहरूभन्दा सबैभन्दा पनि के गर्छु? अन्य भाषामा बढी मात्रामा बोल्दछु। अनि प्रेरित पावलले पनि भन्नुभएको छ, तिमीहरूले मेरो अनुकरण गर, तिमीहरूले मेरो देखासिकी गर, जसरी म ख्रीष्टको अनुकरण गर्दछु, जसरी म ख्रीष्टलाई पछ्याउँदछु, जसरी म येशूको देखासिकी गर्दछु, तिमीहरू पनि मेरो देखासिकी गर भनेर प्रेरित पावलले भन्नुभएको छ। अनि प्रेरित पावलले अन्य भाषा सबैभन्दा बढी उहाँले बोल्नुहुन्थ्यो। अरू मानिसहरूले पनि बोल्नुहुन्थ्यो, तर अरू व्यक्तिहरूले बोलेको भन्दा ज्यादा बढी समय अन्य भाषामा बिताउनुहुन्थ्यो। कारण किन भन्दाखेरि त्यसरी चाहिँ उहाँ येशूसँग जोडिरहनु भएको हुन्थ्यो। येशूको अनुकरण र देखासिकी उहाँले के गर्नुभएको थियो? गरिराख्नु भएको थियो प्रियहरू। त्यस कारणले गर्दाखेरि आज म तपाईँलाई बताउन चाहन्छु, हरेक दिन येशूलाई कसरी पछ्याउने, हरेक दिन येशूसँग घनिष्ठता कसरी बन्ने, हरेक दिन उहाँसँग कसरी जोडिने, हरेक दिन उहाँसँग ताजा कसरी हुने भन्दाखेरि तपाईँ निरन्तर प्रार्थना गरिरहने, वचन पढाइमा सुन्ने कुराहरूमा चाहिँ तपाईँ निरन्तरता हुने।
अनि तपाईँले आराधना, महिमा, प्रशंसामा बढी समय दिने, आफ्नो कृतज्ञता र धन्यवादीको जीवन परमेश्वरमा बिताइरहने, अनि अन्य भाषा चाहिँ बढी मात्रामा गर्ने। अनि जब तपाईँले आफ्नो समय अन्य भाषामा बिताउनुहुन्छ, तपाईँ उहाँसँग एक बन्नुहुनेछ, उहाँलाई पछ्याएको हुनेछ, उहाँको अनुकरण हुनेछ। जब तपाईँले उहाँको अनुकरण हुनेछ, तपाईँ उहाँको स्वरूपमा, त्यो शक्तिमा, त्यो अभिषेकमा, त्यो महिमामा तपाईँ पुग्नुहुनेछ। अनि तपाईँको जीवन धेरै माथि जानेछ। अनि तपाईँ येशू जस्तै ताजा शक्तिशाली बन्नुहुनेछ। अनि उहाँले तपाईँलाई प्रयोग गरेर उहाँले गर्नुभएको काम, त्यहाँभन्दा ठुला कामहरू गर्न सक्ने त्यो शक्ति, त्यो अधिकार, त्यो अभिषेक, त्यो खुबी अनि सबै कुराहरू उहाँले के गर्नुहुनेछ, तपाईँको जीवनमा दिनुहुनेछ। अनि तपाईँ सामान्य व्यक्ति बन्नुहुने छैन। अनि तपाईँ उहाँको साँचो होइन भक्त भएर तपाईँ जीवन जिउन सक्नुहुनेछ। आमेन। परमेश्वर पिताले तपाईँलाई प्रशस्त मात्रामा आशिष र अनुग्रह गर्नुभएको होस्। धन्यवाद। जय मसीह।